सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्य, कसै कोही बोल्न चाहनुहुन्छ? मान्य पुष्पा भूषाल। मान्य सदस्य बस्नुहोस्।
सम्मानीय सभामुख महोदय, अहिलेको सरकार जसले यो संविधानको कार्यान्वयन गर्नको लागि अत्यन्त गम्भीर र संवेदनशील हुनुपर्नेमा आज सारा नेपाली जनताले सोध्दैछन्, यो मुलुकमा संविधान छ, यो मुलुकमा सरकार छ, यो मुलुकमा राज्य छ, यो मुलुकमा कानुनी शासन छ, यो मुलुकमा शान्ति सुरक्षा छ भनेर आज तमाम नेपाली जनताले सरकारमाथि प्रश्न तेर्छाएका छन्। सभामुख महोदय, हामी संविधान कार्यान्वयन गर्न गइराखेका छौँ। अहिलेको संविधानले नेपाली जनतालाई केही नयाँ अधिकारहरू दिएको छ, राज्यलाई बाँधेको छ, शान्ति सुरक्षा जनतालाई दिनुपर्छ भनेर संविधानमा लेखिएको छ। तर यही असार 5 गते सभामुख महोदय सर्लाहीमा कुमार पौडेल पक्राउ पर्नुहुन्छ। सभामुख महोदय, उहाँ पक्राउ मात्रै होइन, सरकारले एउटा मुठभेडको नाममा हात खुट्टा बाँधिन्छ, यातना दिइन्छ, व्यक्तिलाई थुनामा राख्ने अधिकार यो संविधानले दिएको छ यो सरकारलाई। यो सरकारले के कुनै पनि व्यक्तिलाई थुनामा राख्दाखेरि मानसिक र शारीरिक यातना दिनुपर्छ भनेर कतै संविधानमा लेखेको छ? सभामुख महोदय, हामी जवाब चाहेका छौँ। सभामुख महोदय, त्यति मात्रै होइन, आज मुठभेडको नाममा यो मुलुकले अन्तर्राष्ट्रिय रूपबाट 22वटा भन्दा बढी मानव अधिकारको अभिसन्धिलाई नेपाल सरकारले 2046 सालपछि पटक पटक अन्तर्राष्ट्रिय रङ्गमञ्चमा पास गर्यो। तर आज एउटा नागरिकलाई, निहत्ता नागरिकलाई मुठभेडको नाममा मानव अधिकारको धज्जी उडाएर एउटा मानवीयतालाई क्रमभङ्ग गरेर मानवीयतालाई पनि सम्मान नगरिकन कुमार पौडेलको हत्या हुन्छ। त्यसको प्रमुख प्रतिपक्षी दल घोर विरोध गर्दछ र सरकारलाई फेरि प्रमुख प्रतिपक्षी दलले भन्दछ, हामीले ल्याएको संविधानलाई व्यवस्था गर्नको लागि यो सरकार बनेको होइन। संविधानभन्दा माथि गएर यो सरकारले मनपरी तन्त्रबाट शान्ति सुरक्षालाई भङ्ग गर्ने किसिमको काम गर्न पाउँदैन। जब सरकारले कानुन मान्दैन, संविधान मान्दैन, सरकार निरङ्कुश हुन्छ, शासन निरङ्कुश हुन्छ। त्यति मात्रै होइन सभामुख महोदय, जब सरकारले नै संविधान र कानुनलाई भङ्ग गर्छ भने समाजमा रहेका अपराधीहरू न यो सरकारसँग डराउँछ न कानुनसँग डराउँछ। सभामुख महोदय, तेरो प्रमुख प्रतिपक्षी दल मुलुकको संविधान सुशासनप्रति अत्यन्त गम्भीर रहेको छ। यसप्रति सरकारलाई खबरदारी गर्न चाहन्छ। कम्तीमा संविधानमा लेखेका कुरालाई पालना गर्नको लागि यो सरकार तयार हुने हो कि होइन, प्रश्न चिन्ह खडा गरेको छ आज आम नेपाली जनताले। सभामुख महोदय, त्यसतर्फ यहाँ म सम्मानित सभामुख मार्फत म फेरि प्रश्न गर्न चाहन्छु, यो मुठभेडलाई, यो निहत्ता व्यक्तिको मानव अधिकार हनन गर्नको लागि मैले आज स्मरण गर्न चाहे, नेपाली काङ्ग्रेस आफू हार्दै गर्दा पनि नेपाली जनताले चाहेको शान्ति प्रक्रियालाई 10 वर्षको द्वन्द्वलाई शान्तिमा पुर्याउनको लागि शान्ति प्रक्रियालाई अगाडि बढाएको थियो। त्यसबेला नेपाली काङ्ग्रेसले द्वन्द्वमा रहेका साथीहरूको मानव अधिकारको वकालत नेपाली काङ्ग्रेस लगायत नागरिक समाजले गरेको थियो। आज के त्यो 10 वर्षको द्वन्द्व गलत थियो भनेर सरकारले पुष्टि गर्न खोजेको हो? यदि होइन भने आज फेरि मानव अधिकारको धज्जी किन उडिराखेको छ? किन एउटा निहत्ता व्यक्तिमाथि सरकार यसरी निर्मम ढङ्गबाट प्रहार गर्यो? त्यसको जवाब यो सम्मानित सदनले चाहेको छ सभामुख महोदय। अर्को कुरा सभामुख महोदय, शान्ति सुरक्षाको स्थिति अत्यन्त दयनीय भएको छ। सम्मानित प्रधानमन्त्रीज्यूको निर्देशन हो वा उहाँले शासन चलाउन नसकेको हो, उहाँले यहाँ भन्नु पर्दछ। आज हामी सर्लाहीमा पुनः फेरि अर्को अत्यन्त अमानवीय घटना दोहोरियो। हामी यही असारको 14 गते सर्लाहीमा एउटा 12 वर्षको अबोध बच्चा एउटा गिट्टी बालुवाको व्यापारलाई अगाडि बढाउनको लागि नेपाली जनतालाई हत्या हिंसाबाट अलग गराएर ज्यान जोखिममा पारेर पैसा कमाउने नाममा त्यहाँ गिट्टी बालुवाहरूको उत्खनन गरेर खाल्टो खनेर सभामुख महोदय एउटा 12 वर्षीय अबोध बालक एउटा अमित राय यादवको त्यो खाल्टोमा खसेर सभामुख महोदय 14 गते 11 बजे त्यो घटना हुन्छ।
त्यहाँ हार गुहार गर्दाखेरि त्यहाँको पुलिस प्रशासनले उद्धार गर्न आउनु पर्ने, राहत गर्न आउनु पर्ने, तर न उद्धार गर्न आउँछ न राहत दिन आउँछ। कानमा तेल हालेर त्यहाँको त्यो निमुखा बिचरा एउटा सानो बच्चाको जीवन उद्धार गर्नको लागि यो सरकारको राज्य संयन्त्र तयार भएन। सभामुख महोदय, अर्को दिन फेरि 15 गते 3 बजेसम्म जब उद्धार गर्नको लागि राज्य संवेदनशील भएन, बेखबर भएर बसिराख्यो, त्यस पश्चात त्यहाँका जनताहरू फेरि सडकमा उत्रे। राज्यको यो गतिविधिको विरोधमा त्यहाँ प्रदर्शन भयो। सभामुख महोदय, त्यो प्रदर्शन न्याय माग्दाखेरि राज्यलाई संवेदनशील बन्नुहोस्, राज्य जनताप्रति बेखबर नबन्नुहोस् भनेर शान्ति सुरक्षाको अनुभूति दिनुहोस् भनेर जब त्यहाँका जनताहरू सडकमा प्रदर्शन गर्न आए, ती निहत्ता प्रदर्शन गर्न पाउने अधिकार त्यो आफ्नो राज्यसँग आफ्नो माग राख्दै गर्दाखेरि राज्यले फेरि त्यो प्रदर्शनमा फेरि त्यहाँ गोली प्रहार गरेर आफ्नो शक्तिलाई प्रदर्शन गर्यो सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
र 15 गते फेरि त्यहाँ फेरि सरोज नारायण सिंहको फेरि 25 वर्षीय एउटा युवाको हत्या निर्मम तरिकाबाट गोली प्रहार गरेर यो राज्यले गर्यो। यो अधिकार यो राज्यलाई कसले दियो सभामुख महोदय? सभामुख मार्फत प्रमुख प्रतिपक्षी दल सरकारसँग यो प्रश्न गर्न चाहन्छ। त्यति मात्रै होइन सभामुख महोदय, सरकार नेपाली जनतालाई किन माया गर्दैन? हामी 3 करोड पनि जनसङ्ख्या छैनौँ। हामी 3 करोड भन्दा कम जनसङ्ख्या भएको नेपाल, एउटा सुन्दर सम्पदाले भरिएको नेपाल, नेपाली जनता। तर आज यो सरकारले जनसङ्ख्यालाई किन घटाउन खोजिराखेको छ? सभामुख महोदय, यो सरकारले विषादीयुक्त तरकारी र फलफुलको आयात गराएर नेपालमा विषादी खानको लागि नेपाली जनतालाई किन बाध्य गराइराखेको छ? हाम्रो संविधानले त्यो अधिकार दिएको छ। हाम्रो संविधानले भन्छ खाद्यान्न अधिकारको सुनिश्चितता हुनुपर्दछ, गुणस्तरीय सेवा र वस्तु खान पाउनु पर्दछ भनेर त्यसको कुराहरू गरेको छ। यदि कहीँ मिसावट भयो भने त्यसमा दण्ड दिने व्यवस्था पनि हाम्रो मौलिक हकले गरेको छ। तर यो सरकारलाई किन 3 करोड जनसङ्ख्या अत्यन्त बढी लाग्यो कि विषादी खाना कुराहरू दिनको लागि मन्द गतिबाट विषपान गराएर जनसङ्ख्या घटाउने उद्यममा किन लाग्यो यो सरकार? सभामुख महोदय, त्यसको जवाब सरकारले यो सम्मानित सदनमा दिनुपर्दछ। त्यति मात्रै होइन, यो सरकारको प्रमुखको रूपमा रहनुभएको सम्माननीय प्रधानमन्त्रीज्यूको हामीले सुन्यौँ। उहाँले भन्नुभयो एउटा विदेशी नियोगबाट आएको पत्र, यो खाद्यान्नसँग जोडिएको आएको पत्र परराष्ट्र मन्त्रीमा पुगिसक्छ, परराष्ट्र मन्त्रालयमा पुगिसक्छ। तर हाम्रो प्रधानमन्त्रीले भन्नुहुन्छ कुन चाहिँ पत्र, कसले लेखेको पत्र, के लेखेको पत्र, कसले पढेको पत्र, मलाई केही पनि थाहा छैन भनेर सफेद झुट 3 करोड जनताको माझमा यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ। के यस्तो उत्तर दिन मिल्छ? यति संवेदनशील विषयमा सभामुख महोदय, यो मुलुकको नेतृत्व सम्हाल्नुभएका प्रधानमन्त्रीले सफेद झुट बोल्नुहुन्छ। कहिले क्याबिनेटमा भएका निर्णयहरू निर्णय भएको छैन भनेर त्यही प्रधानमन्त्रीको अनुनय गरेर कहिले सञ्चार मन्त्रीले, कहिले उद्योग मन्त्रीले यो निर्णय हामीले गरेका छैनौँ भनेर त्यस्ता किसिमका आफ्ना झुटका वक्तव्यहरू जनताको माझमा दिनुहुन्छ, जुन कुरा नेपाली जनताले चाहेका छैनन्।
मान्य सदस्य आफ्नो भनाइलाई छोट्याउनुहोस्।
त्यही भएर हामी नेपाली जनताको भावनालाई सम्मान गर्छौँ। यस्ता विषादी किसिमका तरकारी र फलफुलहरू नेपालमा किन भित्र्याइन्छ? किन करप्सनलाई रोक्न नसक्ने, यो मुलुकको राष्ट्रिय ढुकुटी रित्तो पार्न खोज्ने, आफ्नो ढुकुटीलाई भ्रष्टाचारबाट नीतिगत भ्रष्टाचार गरेर खर्च गर्ने, तर एउटा प्रयोगशाला छैन भन्ने बहानामा, परीक्षण गर्ने सामग्री छैन भन्ने बहानामा नेपाली जनताले आफ्नो ज्यानको आहुति दिनुपर्ने हो, आफ्नो ज्यानको बलिदान दिनुपर्ने हो। त्यही भएर सभामुख महोदय, आज यो सम्मानित सदनमा यसभन्दा अगाडि प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकले यी दुई विषयलाई अत्यन्त गम्भीरतापूर्वक उठाउनु भएको थियो र आज पुनः फेरि प्रमुख प्रतिपक्षी दलले यो दुईटा विषयलाई अत्यन्त गम्भीरताको साथ उठाएको छ। सम्मानित सभामुख महोदय, यो दुईटा विषयमा दुईवटा मन्त्रालयको मन्त्रीज्यूहरूले यो सम्मानित सदनमा चित्त बुझ्दो जवाब दिनुपर्छ। यदि चित्त बुझ्दो जवाब यो सदनमा आएन भने यो सदनलाई अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दल सहयोग गर्न सक्दैन। त्यही भएर म सभामुख मार्फत यसको सरकारको नेतृत्व गर्नुभएका मन्त्रीहरूलाई चित्त बुझ्दो कारण सहितको, आधार सहितको आफ्नो जवाब यो सम्मानित सदन मार्फत तमाम नेपाली जनतालाई दिनको लागि म आग्रह गर्दछु। धन्यवाद।
मान्य राजकिशोर यादव।
सामान्य सभामुख महोदय, आजभोलि नेपाली मिडियामा सामाजिक सञ्जालमा छोराछोरीको चर्चा चुलिएको छ। यो मुलुक कसरी चलेको छ, यो मुलुक कसले चलाएको छ र अहिले सरकार काण्डै काण्डमा इतिहास रच्न उद्धत देखिन्छ। सामान्य सभामुख महोदय, सर्लाहीमा योभन्दा अगाडि पनि यो सम्मानित सदनमा कुमार पौडेलको फेक इन्काउन्टरको नाउँमा हत्या भएको विषय बारम्बार उठेको र आज प्रमुख प्रतिपक्ष लगायत सबैले कुमार पौडेलको हत्या कसरी भयो, कसको निर्देशनमा भयो, किन भयो, यसको कारण चाहियो। यो राष्ट्रिय जनता पार्टी नेपालको माग छ। सामान्य सभामुख महोदय, त्यो घटना मात्रै होइन, अस्ति 14 गते सर्लाहीको ईश्वरपुरमा अमित राई 12 वर्षको बच्चा जो भोलि एउटा असल नागरिक बनेर यो देशको सेवा गर्थ्यो, यो देशलाई राष्ट्र निर्माण गर्नमा मद्दत गर्थ्यो, त्यो बालक आफ्नो खेल्ने क्रममा माफियाद्वारा गरिएका रचिएका षड्यन्त्रमा डुबेर मर्छ र राज्यसँग गुहार्दा राज्य कहीँ उपस्थिति राज्यको देखिँदैन। सम्मान्य सभामुख महोदय, 12 घण्टा पछाडि त्यहाँ त्यो जिल्लाको एसपी त्यहाँ पुग्छ घटनास्थलमा र तिमी आफ्नो बच्चाको पोखरीबाट निकाल्ने हो भने दमकल लगाएर निकाल, अरू कुनै उपाय छैन भन्ने जवाब फर्काइन्छ। र बच्चाको लास निकालिसकेपछि अर्को दिन स्थानीय नागरिकहरू, स्थानीय जनताहरू, जो जनताले कर तिरेर यो राज्यलाई भरण पोषण गरिरहेको छ, त्यो राज्यसँग कि हामी नागरिकको हक अधिकारको सुरक्षा गर, हामीसँग अन्याय भयो, हामीसँग अत्याचार भयो, यो सरकारबाट पालिएका छौराहरूबाट हामी चाहिँ प्रतापित भयौँ भन्ने आफ्नो आवाज बुलन्द गर्दा निधारमा गोली मारिन्छ, मान्छेको हत्या गरिन्छ, सरोज नारायण सिंहको हत्या हुन्छ। सामान्य सभामुख महोदय, यो सम्मानित सदनमा बारम्बार जनताका प्रतिनिधिहरूले जनताका पीडाहरू यहाँ हामी राखिरहेका छौँ, तर यो सदन किन संवेदनशील भइरहेको छैन? या त यो सदन संवेदनशील भइरहेको छैन, या यो सदनको नियन्त्रणभन्दा यो सरकार बाहिरिएको छ, सरकार यो सदनको नियन्त्रणमा छैन। आज सभामुख महोदयले यसको जवाब दिनुपर्छ। यो के हो? यो सरकार कहाँबाट नियन्त्रित छ? त्यही सर्लाहीमा एक महिनाभित्र तीन तीनटा नस्लीय चरित्रको मानवता विरोधीको घटना हुन्छ र त्यहाँको प्रशासन, त्यो एसपी र सिडिओ, हामीले जानकारी पाए अनुसार केही माफियाहरूलाई पाल्नको लागि त्यो माफियाबाट मेलोमितो गरेर त्यो अरूलाई विरोधीलाई सिद्ध्याउनको लागि पैसा लिएर इन्काउन्टरको नाउँमा कुमार पौडेलको हत्या गर्यो र जातीय नरसंहार गर्ने नाउँमा तपाईँको सरोज नारायण सिंहको हत्या गरेको छ। के यो राज्य साँच्चै जातीय नरसंहार गर्न उद्धत हो? त्यो एसपी I am the state भन्ने मनोविज्ञानबाट काम गरिँदैछ र अहिलेसम्म गृह प्रशासनले एक शब्द त्यो एसपीलाई सोधेको छैन, न त स्पष्टीकरण लिएको छ, न त कारबाहीको कुनै दायरामा चलाएको छ। सभामुख महोदय, यो के हो? हामी यस्तै टुलु टुलु हेरेर बस्ने, यहाँ घटना घटित भइरहने, जनता रोइ कराई गर्ने र जनताले आफ्नो आवाज उठाउँदा उल्टै सरकारका अरिङ्गालहरू, सरकारका वरिपरि भएका मान्छेहरू यो विरोधीहरूले रचिएका विरोधको लागि मात्रै गरेको विरोध हो भनेर भन्छ। यो त खिसियानी बिल्ली खम्हा नोचे जस्तै आफ्नो अनुहार हेर्नु छैन, सरकारले आफ्नो काम के गरिँदैछ जनतालाई जवाब दिनु छैन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
सरकार जनताप्रति उत्तरदायी नहुने, उल्टै जनतालाई गैर जिम्मेवारी ढंगले, होच्याउने ढंगले, कहिले निम्छारा, कहिले छारा, कहिले छोरा भनेर गाली गलोच गर्ने, यो कस्तो प्रकारको हामी लोकतान्त्रिक अभ्यास गर्दैछौँ सभामुख महोदय। त्यसैले यसरी यदि सरकार चलाइरहने हो भने बाध्य भएर हामीलाई पनि धेरै कुराहरू सीमा नाघ्नुपर्ने, त्यो मजबुर स्थिति सिर्जना नहोस् भन्ने कुरा म यो सम्मानित सदनमा सम्मान्य सभामुख मार्फत निवेदन गर्न चाहन्छु। यदि सरकारलाई मधेसी जनतालाई हत्या गरेर, जनसङ्ख्या कम गरेर, यो दमन गरेर राज्य सञ्चालन गर्न सक्छु भने, यदि कुचेष्टा छ भने म यहीँबाट चुनौती दिन चाहन्छु, हामी त्यस्ता प्रकारका चुनौती सामना गर्न तयार छौँ। यदि राज्य जातीय राज्य भएको हो, यदि राज्य नस्ली आधारमा तयार भएको हो भने हामी पनि हरेक प्रकारको मुकाबला गर्न तयार छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हत्या गरिन्छ, हामीले लडेर ल्याएको अधिकार कटौती गरिन्छ र उल्टै यही संविधानको शपथ खाएर बसेका मन्त्री संविधानको बर्खिलाफमा बाहिर गएर अभिव्यक्ति दिन्छ। लोकसेवा आयोगले गरेको विज्ञापन के हो त्यसको स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? हामीले लडेर ल्याएको संविधानमा अधिकार जुन छ, संविधान प्रदत्त अधिकार छ, त्यो अधिकार पनि खोस्ने हामी कस्तो व्यवस्था लागू गर्न खोज्दैछौँ सामान्य सभामुख महोदय? एकपछि अर्को भ्रष्टाचारका काण्डहरू, एकपछि अर्को गैर जिम्मेवारी कामहरू हुँदैछ। मानव अब नेपाली जनताले म स्वच्छ विषादित नभएको तरकारी खान पाउनुपर्छ, यो नेपाली जनताको न्यूनतम अधिकार हो, यो हाम्रो मौलिक अधिकार हो। तर यहाँ त प्रधानमन्त्री भन्नुहुन्छ कि मैले कुरै नबुझिकन ड्याग्गै निर्णय गरिदिए।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्,
होइन, संवेदनशील विषय भएको हुनाले सभामुख महोदय आज मलाई यो विचार राख्नुपर्ने हुन्छ।
छोट्याउनुहोस्। मान्य सदस्य,
सामान्य सभामुख महोदय, त्यस्तै अर्को मन्त्रीले भन्नुहुन्छ मैले पढ्दै नपढिकन सिग्नेचर गरिदिए। अर्को मन्त्री हुन्छ, अर्को मन्त्रीबाट आयो, अर्को मन्त्रालयबाट आयो, के गर्ने, त्यही चिठीको आधारमा मैले निर्णय गरिदिए। कोही ड्याङ्गै, कोही देख्दै नदेखिकन, कोही पढ्दै नपढिकन यस्तै निर्णय भइरहने हो भने कुनै दिन यो मुल्क कसै अर्कैको नाउँमा निर्णय भइदियो भने के भन्ने सामान्य सभामुख महोदय? यो के भइरहेको छ? त्यसैले सम्मान्य सभामुख महोदय, यो मैले बारम्बार निवेदन गरे, यो सम्मान्य सभामुखको पनि दायित्व हो। यो हाउसप्रति सरकार एकाउन्टेबल हुने कि नहुने, सरकार जनताप्रति एकाउन्टेबल हुने कि नहुने, यो गम्भीर प्रकारका प्रश्नहरू उब्जिन थालेको छ। चौतर्फी आलोचनाहरू भइरहेको छ। त्यो आलोचनालाई सकारात्मक रूपमा लिएर त्यसको समाधान गर्नुको साटो अहिले जुन प्रकारको इन्टोलरेन्स चरित्रहरू प्रदर्शन भइरहेको छ, यो कहीँ लगिँदैन। यो विनाशे काले विपरीत बुद्धि बन्छ। मलाई लाग्छ अहिलेको परिस्थिति त्यस्तै निर्माण भइरहेको छ। त्यसैले सम्मान्य सभामुख महोदय, हामीले लाल आयोगको प्रतिवेदनको बारेमा बारम्बार यो हाउसलाई यहाँको मार्फत यो सरकारलाई घचघचाइरह्यो। अहिलेसम्म सरकार कानमा तेल हालेर सुतेको छ। उहाँलाई लाग्दो होला, यो सरकारलाई लाग्दो होला कि राज्यपालले आवाज उठाउँदैमा के हुन्छ र। त्यसैले आज सर्लाहीको घटनाको बारेमा तथ्य, सत्य र तथ्य, यो किन हत्या गर्यो, त्यो एसपीलाई त्यही निर्देशन दिएर यहाँबाट पठाएको हो या सरकारको पाल्तुको रूपमा त्यहाँ पालिएको हो, त्यो सत्य र तथ्य मूलक जानकारी यहाँ हुनु पर्यो। र अर्को बैठक राष्ट्रिय जनता पार्टी लाल आयोगको प्रतिवेदन सार्वजनिक भएन भने अर्को बैठक हामी अवरोध गर्छौँ भन्ने कुरा निवेदन गर्दै म गृह मन्त्रालयबाट, गृहमन्त्रीबाट सर्लाहीको घटनाको सविस्तारपूर्वक जानकारी र एउटा न्यायिक छानबिन आयोग निर्माण गरेर वास्तवमा त्यहाँ के कस्तो भएको हो, को को दोषी हो, त्यो दोषीलाई न्यायको कटघरामा उभ्याउन सकोस् भन्ने आफ्नो विचार राख्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
मान्य सदस्यहरू, माननीय गृहमन्त्रीले सार्वजनिक महत्त्वको विषयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्मान्य सभामुख महोदय, यो मिति 2076 साल असाढ 15 गते सर्लाही जिल्लामा भएको घटनाका सम्बन्धमा उक्त घटनाको यथार्थ विवरण सम्मानित सदन समक्ष अवगत गराउन अनुमति चाहन्छु। मिति 76 साल असाढ 14 गते करिब 3 बजे सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका वडा नम्बर 13 श्रीनगर स्थित बाँके खोलामा जमेको पानीको पोखरीमा सोही ठाउँको घाटटोल बस्ने लाले रायको छोरा वर्ष 11 को अमित राय पौडी खेल्ने क्रममा डुबी बेपत्ता भएकोमा मिति 76 असाढ 15 गते बिहान करिब 9:25 बजे सोही ठाउँमा मृत अवस्थामा फेला पारी सशस्त्र प्रहरी बल नेपालको टोलीबाट लास बाहिर निकालेको।
यसैको।
उक्त पानी जमेको पोखरी सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका र महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको कामको लागि जेसीबीद्वारा खाल्डो खनी गिट्टी बालुवा निकालिएको र ईश्वरपुर नगरपालिकाले लापरवाही गरी परेको खाल्टो नपुरेको कारण घटना हुन गएको भन्ने आरोप लगाई स्थानीयवासी करिब 350 जना भेला जम्मा भई शवलाई कानुन बमोजिम पोस्टमार्टम समेत गर्न नदिई सोही दिन दिउँसो करिब 2:10 बजेको समयमा घटनास्थलबाट अन्दाजी 7-8 किलोमिटर उत्तर ईश्वरपुर नगरपालिका वडा नम्बर 12 बाँके जङ्गल स्थित पूर्व पश्चिम राजमार्गमा जोर जबरजस्ती गरी मृतक बालकको शव समेत सडकमा राखी सडकमै टेन्ट लगाई सवारी आवागमन पूर्ण रूपमा अवरोध गरेको। उक्त अवरोध खुलाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको संयुक्त टोली दिउँसो करिब 3 बजे खटिएकोमा उक्त संयुक्त टोलीले सो भिडलाई सम्झाइ बुझाइ गर्दा समेत अवरोध खुलाउन नमानी खटिएको सुरक्षाकर्मीतर्फ उत्तेजित भिडले ढुङ्गा प्रहार गरी आक्रमण गर्दा नेपाल प्रहरीतर्फ 11 जना र सशस्त्र प्रहरी बलतर्फ 6 जना घाइते भएको। सो उत्तेजित भिडलाई नियन्त्रण गर्ने क्रममा सिलसिलेवार न्यूनतम बलको प्रयोग गर्दा पनि भिड झन उत्तेजित भई प्रहरीतर्फ निरन्तर आक्रमण भइरहेकोले उत्तेजित भिडलाई नियन्त्रणमा लिई पूर्व पश्चिम राजमार्गको अवरोध हटाई आवागमन सुचारू गर्ने क्रममा नेपाल प्रहरीका सुरक्षाकर्मीले चलाएको ग्यास गनबाट 14 सेल, सर्टगनबाट 10 कार्टिज, एसएलआरबाट 6 राउन्ड हवाई फायर र सशस्त्र प्रहरी बल नेपालका सुरक्षाकर्मीले चलाएको ग्यास गनबाट 6 सेल फायर भएको। सो क्रममा प्रदर्शनकारीको भिड उचाइमा र सुरक्षाकर्मी गहिरो भागमा पर्न गई सुरक्षाकर्मीमाथि व्यापक ढुङ्गा मुढा सहित आक्रमण हुँदै गर्दा हवाई फायरका क्रममा सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका वडा नम्बर 13 बस्ने जीवक्ष सिंहका छोरा वर्ष अन्दाजे 28 को सरोज नारायण सिंह गम्भीर घाइते भई उपचारार्थ प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दी लगिएकोमा उपचारको क्रममा निजको मृत्यु भएको र सोही ठाउँमा बस्ने अन्दाजी वर्ष 21 को राजकुमार महरा घाइते भई उपचारार्थ अस्पताल भर्ना भएको। माथि उल्लेख गरे बमोजिम पानी जमेको खाल्डोमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएका बालक अमित रायको परिवार र झडपमा परी मृत्यु भएका सरोज नारायण सिंहको परिवारलाई ईश्वरपुर नगरपालिकाले काजक्रिया खर्च स्वरूप जनै 25,000 तथा बालक अमित रामिन गरी प्रतिवेदन दिन एक छानबिन समिति गठन गरिएको छ। उक्त समितिबाट अध्ययन छानबिन कार्य भइरहेको र प्रतिवेदन आउने क्रममा रहेको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। साथै उक्त घटनाको क्रममा झडपमा परी घाइते भएका सबैलाई निशुल्क उपचारको व्यवस्था भइसकेको र मृत्यु भएका सरोज नारायण सिंहको परिवारलाई राहत स्वरूप आर्थिक सहायता उपलब्ध गराउन आवश्यक प्रक्रिया अगाडि बढाइसकिएको बेहोरा सम्मानित सदनलाई समक्ष अवगत गराउन चाहन्छु। यो सर्लाही घटना प्रकरणको विषयमा यही नै म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। र अर्को जो विषय यहाँ सम्मानित सदनलेबाट जो उठेको छ अर्को सर्लाही प्रकरणको बारेमा, त्यसबारेका सम्बन्धमा राज्य व्यवस्था समितिको निर्देशन बमोजिम गठित छानबिन समितिले पेश गरेको प्रतिवेदन समेतका आधारमा उक्त घटनाको यथार्थ विवरण सम्मानित सदन समक्ष अवगत गराउन अनुमति चाहन्छु। सर्लाही जिल्लाको लालबन्दी र हरिवन इलाकामा स्थानीय जनप्रतिनिधि, व्यापारी एवं सर्वसाधारण व्यक्तिहरूलाई धेरै समय अगाडिदेखि जबरजस्ती चन्दा माग्ने, चन्दा नदिएमा ज्यान मार्ने लगायतका धम्कीहरू दिने र जनमानसमा आतंक सिर्जना गर्न विप्लव समूह सक्रिय विप्लव समूहले गर्ने, जनप्रतिनिधिहरूलाई राजीनामा दिन धम्की परिषदको नाममा पत्राचार गरेको भन्ने बरामद पर्चा प्रदेश र जिल्ला स्तरबाट सुरक्षाकर्मीहरू सो क्षेत्रमा सघन रूपमा परिचालन भइरहेको थियो। शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा विध्वंसात्मक गतिविधिमा संलग्न भएको आधारमा सुरक्षा निकायको खोजी सूचीमा रहेका विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल लालबन्दी तर्फबाट सिन्धुलीतर्फ जाँदै गर्दा घटना भएको स्थानमा गस्तीमा रहेका सुरक्षाकर्मीहरूसँग निजको बाटोमा जम्का भेट भएको र उनीसँगै रहेका अन्य कार्यकर्ताहरूले सुरक्षाकर्मीहरूलाई लक्षित गरी फायरिङ गर्दै जङ्गलतर्फ भागेको र कुमार पौडेलले समेत सुरक्षाकर्मीलाई लक्षित गरी फायरिङ गर्दा मिसफायर भएको अवस्थामा प्रहरी टोलीको संयुक्त जवाफी कारवाहीमा निजलाई गोली लागि निजको मृत्यु भएको भन्ने छानबिन समितिको प्रतिवेदनबाट खुल्न आएको सम्मानित सदस्य समक्ष अवगत गराउन चाहन्छु। यो दोस्रो घटना जो सर्लाहीमा घटेको हो, यो पहिलो घटनाभन्दा अगाडि चाहिँ यसबारेमा गृह मन्त्रालयमा प्राप्त जानकारी यिनै हो। यिनै जानकारी सम्मानित सदनलाई गराउँदै म बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यले प्रश्नको अहिले समय आउँछ, म दिन्छु, बस्नुहोस्। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 को 2 बमोजिम मान्य मन्त्रीको वक्तव्यको सम्बन्धमा मान्य सदस्यहरूले प्रश्न सोध्न चाहनुभएको छ भने म उहाँहरूलाई समय दिन्छु। मान्य सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही प्रश्न सोध्न अनुरोध गर्दछु। प्रश्नको गर्नुहुने मान्य सदस्यले सजिलोको लागि डायसमा कर्मचारी साथीहरूलाई नाम दिनुहोला। नाम यहीँ आएर दिनुहोस् मान्य सदस्यहरू, हात देखिँदैन यहाँबाट। मान्य श्री भरत कुमार शाह,
सम्मान्य सभामुख महोदय, गृहमन्त्रीले अहिले केही जवाब दिनुभएको छ, तर अब त्यो सत्य तथ्यमा आधारित छैन र यसको सत्य तथ्यमा आधारित भएर यो घटना आउनको लागि के गृहमन्त्री यो संसदीय समिति गठन गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न, त्यसको जवाब चाहियो। धन्यवाद।
मान्य श्री उमा रेग्मी,
सभामुख महोदय, यो सम्मानित सदनबाट गृहमन्त्रीज्यूलाई सरकारको तर्फबाट एउटा छानबिन कमिटी गठन गर्नु पर्यो र सत्य तथ्य पत्ता लगाएर त्यसले चाहिँ नि जनताको त्यसरी निर्मम किसिमले हत्या गर्नु भएन। छानबिन समिति गठन गरेर एउटा सत्य कुरा ल्याउनु पर्यो भनेर माग गरेको थियो। त्यसबारेमा गृहमन्त्रीज्यूले बोल्नु भएन। त्यस कारणले यो छानबिन समिति गठन हुने हो कि होइन, सत्य तथ्य आउने हो कि होइन, यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री देवेन्द्र राज कँडेल,
सम्मान्य सभामुख महोदय, माननीय गृहमन्त्रीजीले अघि भन्नुभयो जम्का भेट भयो र जम्का भेटको क्रममा कुमार पौडेलका साथीहरूले फायरिङ गर्दै गए, तर कुमार पौडेलको चाहिने हतियार मिसफायर भयो। म प्रश्न गर्न चाहन्छु, मिसफायर भएको हतियार जसले चलाइरहेको थियो, जसको मिस भयो उसलाई पक्राउ गर्न नसक्ने र जसले फायरिङ गर्दै भाग्यो उसलाई गोली हान्न नसक्ने, यो के हो? र अर्को जसको हात विभिन्न ठाउँमा भाँचिएको छ अनि उसको हातमा हतियार देखाएर इन्काउन्टर देखाउने, यो हात भाँचिएको हातले कसरी इन्काउन्टर हुन सक्छ, कसरी मुठभेड हुन सक्छ, कसरी त्यो हतियार उठ्न सक्छ, त्यो जवाब चाहियो।
मान्य श्री प्रमोद शाह,
सभामुख महोदय, आज मैले वास्तवमा बुझेँ कि राज्यको कुर्सीमा बसिसकेपछि जवाब कस्तो आउँछ त्यो आज मैले स्पष्ट बुझेँ, किनभने त्यही बाटो हाम्रा सम्मान्य मान्य गृहमन्त्री पनि त्यही बाटो आउनु भएको छ। मैले त्यहाँ जुन बाटोको कुरा गर्नुभयो घटनास्थलको, त्यो 7 किलोमिटर भन्नुभयो, 8 किलोमिटर होइन सभामुख महोदय, मैले माननीय गृहमन्त्रीजीलाई जानकारीको लागि मैले भन्न चाहेको छु, त्यो 2 किलोमिटर मात्रै छ, मेरो क्षेत्र छ, मलाई जानकारी छ त्यो कुरो र म आफै पनि त्यो ठाउँमा पुगेको थिएँ। अर्को कुरो, यो कामको लागि खाल्डो खने होइन सभामुख महोदय, गृहमन्त्रीजीलाई राम्ररी थाहा हुनुपर्ने हो। त्यहाँ राज्यद्वारा सञ्चालित जस्तो लाग्यो मलाई, राज्यद्वारा सञ्चालित नै त्यो क्रसरहरू राखेको छ 5वटा है। त्यो 5वटा गैर अवैध ढङ्गले राखिएको क्रसरबाट खनिएको त्यो कुवा हो, खाल्डो होइन, कुवा हो। त्यो कुवा किन खन्यो, राज्य किन मतलब सुतेको थियो, त्यसको पनि जवाब, किनभने कुवा 5 मिनटको दूरीमा पनि प्रहरी चौकी छैन।
मान्य श्री डिला सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, गृहमन्त्रीको जवाब झुटको पुलिन्दा जस्तो मलाई लाग्यो। ईश्वरपुर नगरपालिकामा गिट्टी बालुवाको कुवामा परेर बालक अमित रायको देहान्त भएको छ। त्यही कुरालाई लिएर त्यहाँका जनताले न्यायको लागि आन्दोलन गर्दा सरोज नारायण महतोलाई प्रहरीले गोली हानी हत्या गरेका छन्। त्यसैले यो सत्य तथ्य के हो, छानबिन आयोग गठन हुनुपर्छ। झुटको विवरण दिएर जनतालाई झुक्काउन पाइँदैन। सभामुख महोदय, म जवाब चाहन्छु। धन्यवाद।
मान्य श्री मिनबहादुर विश्वकर्मा।
सम्मान्य सभामुख महोदय, सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूलाई म केही जिज्ञासा राख्न चाहन्छु। भनिन्छ कानुनी क्षेत्रमा एउटा उखान अत्यन्तै प्रख्यात छ, हत्याको छानबिन गर्न हत्यारालाई दिइयो भने मृतक दोषी ठहर्छ। आज कुमार पौडेल नै दोषी ठहरेको गृहमन्त्रीज्यूको जवाफ आयो। छानबिन कसले गर्यो? जसले गोली हान्यो उसैले छानबिन गर्यो। गृहमन्त्रीको हातमा प्रतिवेदन थमाइदियो, कुमार पौडेल दोषी ठहरिए। यस्तो झुट प्रतिवेदन संसद समक्ष पेश गर्नु भनेको भर्खरै मान्यज्यूहरू भन्दै हुनुहुन्थ्यो यो सरकार एकाउन्टेबल भएन। सरकार एकाउन्ट र टेबललाई छुट्टै राखेर भ्रष्टाचार गरिराखेको छ। एकाउन्ट टेबल सँगै राखेर बन्नका लागि अनुरोध गर्दछु र प्रष्ट जवाफ चाहन्छु। धन्यवाद।
मान्य श्री राजकिशोर यादव।
सामान्य सभामुख महोदय, गृहमन्त्रीजीको भनाइ एकदम बनी बनाऊ, उहाँलाई कर्मचारीले लेखेर दिएको जस्तो र त्यो एकदम प्रष्ट बुझिन्छ। उहाँले हवाई फायर गरेको भन्नुभयो, सरोज नारायण सिंहको हत्या भएको छ र त्यो हत्याको कारण उसको निधारमा गोली लागेको छ। हवाई फायरमा निधारमा कसरी गोली लाग्छ? या त त्यो गोलीले चिनेको हुनुपर्छ, त्यसको टाउकोमा गएर ठ्याक्कै ठोक्ने, त्यसलाई मृत्यु गर्नुपर्छ भनेर। त्यसैले गृहमन्त्रीज्यू, संसदमा बोल्दा कम्तीमा पदीय मर्यादालाई ख्याल गरौँ भन्ने म अनुरोध गर्छु। अर्को, उहाँले एउटा छानबिन समिति, त्यो छानबिन समिति कसको नेतृत्वमा, कस्तो छानबिन समिति? फेरि त्यही दुई चारजना जो हत्या र माफियालाई प्रोत्साहन गर्ने मान्छेहरूकै नेतृत्वमा त बनेको छैन। त्यसैले हाम्रो माग न्यायिक छानबिन समितिको हो। अर्को कुरा, त्यहाँ कुनै कामको लागि त्यो खाल्डो होइन, त्यो कुवा खनेको हो र त्यो माफियाहरूको, जो राज्यबाट सञ्चालित माफियाहरूबाट।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। सरकारको काम कारवाहीबारे सर्वसाधारण जनताले शान्तिपूर्ण रूपमा असहमति प्रकट गर्ने प्रजातान्त्रिक र संवैधानिक व्यवस्था हो। तर सरकारले शान्तिपूर्ण रूपमा असहमति जनाउने सर्वसाधारण जनतालाई निर्मम दमन गरेको समाचार बढ्दो छ। सरकारी संरक्षणमा हिँड्ने गुण्डाहरू थुप्रै रहेको जनताको गुनासो छ। सरकारी पार्टीको छातामा आएका गुण्डाहरू गुण्डा नहुने, अन्य सर्वसाधारण जनता गुण्डा भनेर आरोपमा ज्यान समेत गुमाउनु पर्ने यस्तो स्थिति कहिलेसम्म रहने हो? धन्यवाद।
मान्य श्री गगन थापा।
सम्माननीय सभामुख महोदय, हाम्रो राजनीतिक, प्रशासनिक, न्यायिक सुरक्षा संरचना स्वरूपमा असमावेशी र व्यवहारमा विभेदकारी रहँदै आएकोले यसलाई बदल्ने संकल्प संविधानमा गर्यो र त्यही संकल्प कार्यान्वयन गर्न यही संसदबाट अनेकन कानुनहरू बनाइरहेका छौँ। तर संसदले बनाएको यस्तो कानुनको त्यस बेला अर्थ रहन्छ जुन बेला यो कार्यान्वयन हुन्छ, अनि कार्यान्वयन त्यस बेला हुन्छ जब सरकारले नियत राख्छ, क्षमता राख्छ। तर तपाईँ गृहमन्त्री भइसकेपछि झन् उल्टो पो हुन थाल्यो। थारू, मधेसी, दलित, मुस्लिम महिलामाथि खास गरी सुरक्षा संयन्त्रको व्यवहार झन्झन विभेदकारी, र असंवेदनशील बन्दै गएको छ। सर्लाहीको ईश्वरपुरको घटना यसकै एउटा उदाहरण हो, प्रमाण हो। म गृहमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु, यो क्षमताको अभाव हो कि?
मान्य श्री पुष्पा भूषाल।
सभामुख महोदय, माननीय गृहमन्त्रीजीले दिएको जवाबमा उहाँले एउटा पोखरीमा 12 वर्षीय अबोध बालकको मृत्यु भयो भनेर भन्नुभयो। सरकारले एउटा अवैध क्रसरलाई प्रोत्साहन दिने, संरक्षण गर्ने र पोखरीको नाम पनि नभनिकन कति फिटको पोखरी हो, त्यहाँ पोखरीमा कतिजनाले कहिले पौडी खेल्न सुरु भएको थियो भन्ने कुरालाई यहाँ भन्न नसक्ने र सदनलाई जुन किसिमबाट सफेद झुट बोलेर सदनलाई अपमानित गर्नुभएको छ, त्यसको लागि प्रमुख प्रतिपक्षी दल त्यसप्रति घोर आपत्ति जनाउँदछ। एउटा यसको चाहिँ जवाब चाहिन्छ, पोखरीको नाम के हो र त्यहाँ पोखरीमा पौडिने कहिलेदेखि प्रारम्भ भएको थियो, तर यो कुरा म प्रश्न गर्न चाहन्छु। दोस्रो, उहाँले कुमार पौडेललाई भिडन्तमा दिए गोली हान्यो भन्नुभयो। त्यहाँ भिडन्त आक्रमण भएको थिएन, युद्ध भएको थिएन, कुनै द्वन्द्व भएको थिएन र हात खुट्टा भाँचेर गोली प्रहार गर्ने यो द्वन्द्वको प्रारम्भ यो राज्यले कहिलेदेखि सुरु गर्यो, त्यसको जवाब म गृहमन्त्रीबाट चाहन्छु। धन्यवाद।
मान्य श्री मीना पाण्डे।
सम्माननीय सभामुख महोदय, गृहमन्त्रीजीले दिनुभएको जवाफ कुमार पौडेलको हत्याको सिलसिलामा दिनुभएको जवाफमा अलि मिलेको छैन उहाँको प्रतिवेदन। यदि इन्काउन्टरमा मारिएको भएदेखि गोली मात्रै लाग्ने थियो नि, हात पनि भाँचिँदैन थियो, दाँत पनि एउटा पनि दाँत मुखमा थिएन। त्यो अवस्थामा उनलाई इन्काउन्टरै हो भनेर उहाँको प्रतिवेदन आउनु नै झुट, सफेद झुट हो भन्ने लाग्दछ। यसको जवाफ स्पष्ट चाहियो। र यो ईश्वरपुर नगरपालिका वडा नम्बर 13 को घटना हो, जुन चाहिँ त्यो गिट्टी बालुवा अवैध किसिमबाट चाहिँ तस्करी गर्नेहरूसँग मिलीमतो गरेर खनेको त्यो गहिरो कुवा भन्नाले इनार जस्तो गहिरो 25 देखि 30 फिट 40 फिट गहिरो त्यो खाल्डो हो। त्यसमा।
मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, एन्काउन्टरको घटनाहरू सम्झिँदा एउटा उखानको सम्झना हुन्छ, बुढी मरी भन्नुभन्दा पनि काल पल्केको डर भयो। अब यो मुलुकमा एन्काउन्टरका नाममा एकपछि अर्को गिरफ्तार गरेपछि मार्ने क्रम सुरु भयो भने यो मुलुकको कानुनी राज्यको अवस्था के हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारको अवस्था के हुन्छ? यो बढी गम्भीर अवस्था छ। त्यसकारण यो विषय अत्यन्त गम्भीर छ। यसको सत्यता छानबिनका निमित्त के संसदीय छानबिन समिति बनाउन सरकार तयार छ? जवाब चाहिन्छ सरकारको। हस्, धन्यवाद।
मान्य श्री पार्वता देशी चौधरी।
सम्मान्य सभामुखज्यू, भर्खरै गृहमन्त्रीज्यूले जवाब दिने क्रममा सर्लाहीमा भएको कुमार पौडेलको जुन हत्या भएको छ, उहाँले चाहिँ नि हत्या होइन मुठभेडमा मारिएको हो भन्ने कुरा गर्नुभयो।
यो होइन यो हो।
तर उहाँको ठाउँ ठाउँमा हातहरू भाँचिएका छन्, उहाँलाई पक्राउ गरेर यातना दिएको छ, निर्मम यातना दिएर उहाँलाई छोपेर त्यसपछि हत्या गरिएको छ। यो सत्ता पक्षकै मान्यज्यूहरूले पनि यस विषयमा कुरा उठाउनु भएको छ। त्यसकारण यसरी सरकार यसरी निर्ममपूर्वक अगाडि बढिरहँदा यो देशमा अब नागरिकहरू कसरी सुरक्षित हुने? हिजो गृहमन्त्रीज्यू 10 वर्षको द्वन्द्वबाट आएको हो, त्यो कहाली लाग्दो द्वन्द्व हामीले पनि बेहोरेका थियौँ सम्मान्य सभामुखज्यू। त्यो द्वन्द्वलाई सम्झँदा अझै पनि हामीहरूलाई एउटा जिउ नै श्रृङ्ग गरेर आउँछ। तर आज त्यो अवस्था होइन। आज फेरि उहाँले सत्तामा बसेर त्यही किसिमको प्रवृत्ति सत्ताबाट बसेर जनता।
मान्य श्री महेन्द्र कुमारी लिम्बू।
सम्माननीय सभामुखज्यू मार्फत गृहमन्त्रीज्यू पनि होइसिन्छ। त्यसले गर्दाखेरि आपत्ति हाम्रो निर्मला पन्थको पनि छानबिन गर्छु भन्दा भन्दै सुवा भयो। त्यतिखेर भन्थ्यो त्यहाँको मेयर र स्वयं गृहमन्त्रीज्यूकै छोरा भतिजो भन्ने हावा बतासले हो कि के हुँदा हुँदै छानबिन गऱ्यौँ गऱ्यौँ भन्दा भन्दै सक्यो। त्यति सुनको काण्ड पनि सक्यो। र म सबैभन्दा सभामुखज्यूलाई के अरे यहाँ सरकार चलाउने, सदन चलाउने तपाईँ प्रमुख भएकोले तपाईँलाई पनि मेरो अनुरोध, तपाईँले पनि यो सदनलाई, यो सरकारलाई, यो नागरिकलाई हेर्ने दायित्व तपाईँमा पनि भूमिका छ। जसरी 12 वर्ष द्वन्द्वमा तपाईँहरू बसेर आउनुभएको, त्यसैले गर्दाखेरि तपाईँहरूले यहाँ सत्तामा पनि बसेर त्यसरी पेल्नु पाउनुहुन्न। र यो दैनिक निर्मला पन्थको काण्डले गर्दा सरकारले फ्यातुलो जोगाउनु हुँदा दैनिक महिलाहरूको हत्या भएको छ। त्यो।
बोल्ने मान्य सदस्य प्रमिला राई।
सम्माननीय सभामुख महोदय, भर्खरै मान्य गृहमन्त्रीज्यूको जुन जवाफ आयो अथवा स्पष्टीकरण आयो, यो सरासर गलत तरिकाले चित्त नबुझ्ने खालको जुन एउटा साधारण जनतालाई ढाँटे जस्तो छले जस्तो तरिकाले यो सम्मानित सदनमा कुरा आएको छ। आज राज्यमा विभिन्न तरिकाले जुन स्रोत साधनमाथि दोहन भइरहेको छ, त्यही क्रममा बालुवा र गिटीको दोहन अथवा त्यहाँबाट विभिन्न तरिकाले खाल्डो पारिएको पानीमा परेर एउटा बालकको मृत्यु हुँदाखेरि त्यो चाहिँ पौडी खेल्ने क्रममा चाहिँ परेर मृत भएको भनेर उहाँको प्रतिवेदन आउनु नै सरासर गलत हो। त्यसै उनीहरूले यसको राम्रोसँग सत्य तथ्यको छानबिन, सत्य तथ्यको पत्ता लगाई छानबिन गरी सही कुरा आउन पर्यो। यो पटक पटकको प्रतिबद्धता हामीलाई विश्वास छैन, गएका दिनहरूमा पनि र आज पनि त्यस्तै कुराहरू भएका छन् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य गृहमन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सर्लाहीको दुईटा घटना प्रकरणमा माननीयज्यूहरूले उठाउनुभएका जिज्ञासाहरूको निम्ति म माननीयज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ जो विषयहरू यहाँले उठाउनु भएको छ, सर्लाहीमा दुईटा जुन घटनाहरू घटे र तीनजना व्यक्तिहरूको यसमा निधन भयो, कुमार पौडेल, सरोज र अमितको। र यो विषयमा मैले गृह मन्त्रालयमा प्राप्त चाहिँ जानकारी यहाँहरूलाई मैले अवगत गराइसकेको छु। र यी घटनाहरू किन घटे र यसमा सरकारले जुन यहाँ जानकारी दिएको छ ती सही छन् कि छैनन् भन्ने सन्दर्भमा पनि यहाँ विषयहरू उठेको छ। र यो घटनाहरू देशमा शान्ति सुव्यवस्था कायम गर्ने क्रममा घटेका हुन् र लोकतन्त्रको संरक्षण गर्ने, त्यसको चाहिँ रक्षा गर्ने क्रममा घट्ने गएका हुन्। किनभने सरकार, राज्य लोकतन्त्रको रक्षा गर्न प्रतिबद्ध छ। राज्य देशमा शान्ति सुव्यवस्था कायम गर्न चाहिँ प्रतिबद्ध छ। राज्यलाई जनताको जनादेश त्यो छ। हामी जनताको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी चाहिँ राज्यलाई छ र त्यो भूमिकामा हामी प्रतिबद्ध छौँ। यसै क्रममा यी घटनाहरू घट्न गएका हुन्। सर्लाहीको घटना जस्तो यहाँ मैले यहाँ भनिसकेँ, त्यहाँ विप्लव समूहले जुन आतङ्क मचाइरहेको थियो, चन्दा आतङ्क, अन्य जनप्रतिनिधिहरूलाई धम्की दिने, यी सबै र त्यहाँ जनप्रतिनिधिहरूकै चाहिँ माग अनुसार त्यहाँ शान्ति सुव्यवस्था होस्, जनताको जीवधनको रक्षा होस् भन्ने चाहिँ माग अनुसार नै राज्यले चाहिँ ती कदम उठाएका हुन् र त्यो क्रममा यी घटनाहरू घट्न गएका हुन्।
मान्य सदस्यहरू बोल्न दिनु, मान्य सदस्यहरू बस्नुहोस्।
त्यस्तै
मान्य सदस्यले बोलिराख्नु भएको छ,
सर्लाहीको अर्को घटनामा
पूर्ण पाठ पढ्न दिनुहोस्, अहिले भन्न दिनुहोस्। मान्य बस्नुहोस्।
पनि शान्ति सुव्यवस्था कायम गर्ने र आवागमनलाई सुचारू गर्ने क्रममा यी घटना घटेका हुन्। किनभने राज्यलाई त्यो दायित्व छ, त्यो जिम्मेवारी राज्यको हो कि आवागमनलाई सुचारू बनाउने चाहिँ, देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ रक्षा गर्ने चाहिँ राज्यको कर्तव्य हो चाहिँ। किनभने त्यहाँ जुन घटना सर्लाहीमा घट्यो ईश्वरपुरमा चाहिँ त्यहाँका जनताहरूले सडक राजमार्ग चाहिँ अवरोध गरेका थिए र राजमार्ग खुलाउने क्रममा चाहिँ यो घटना गएका हुन् चाहिँ। त्यहाँ कुनै पनि जनतालाई दमन गर्ने, जनताको लोकतान्त्रिक अधिकार विरोध प्रदर्शनमा चाहिँ दमन गर्ने चाहिँ कुनै नियतले चाहिँ त्यसो भएको होइन चाहिँ। र यहाँ आइसकेको छ। त्यो क्रममा जुन ढुङ्गा मुढाहरू भए प्रहरीमाथि राज्यमाथि जसरी चाहिँ त्यहाँ प्रतिरोध भयो, त्यो क्रममा चाहिँ यो घटना घट्न गएका हुन् चाहिँ। तैपनि यो विषयमा चाहिँ एउटा छानबिन समिति बनेको छ र यसमा को को जिम्मेवार थिए, त्यहाँ जो त्यहाँ उत्खनन भएको थियो र त्यहाँ जो कुवा अथवा जो खाल्टो भएको थियो यो बारेमा को को जिम्मेवार थिए, त्यहाँको नगरपालिका, त्यहाँका चाहिँ ठेकेदारहरू अथवा त्यहाँको चाहिँ प्रशासन को जिम्मेवार थिए, यो बारेमा दोषीहरू र त्यो जिम्मेवारी पत्ता लगाउने सम्बन्धमा चाहिँ छानबिन समिति बनेको छ र त्यो छानबिन प्रक्रिया अगाडि बढिरहेको छ र त्यो अनुसार नै निश्चित रूपमा चाहिँ दोषीहरूमाथि राज्यले कारवाही गर्नेछ। जहाँसम्म छानबिन समितिको कुरा हो, त्यो संसदीय समिति बनाउने कुराहरू त्यो संसदीय सदनको यो अधिकारको कुरा हो र यसमा सदनले त्यो गर्न सक्छ, किन त्यसमा राज्यले सरकार चाहिँ त्यसको विरोधमा छैन। र यदि यो सदनले चाहिँ आवश्यक यो संसदीय समिति न्यायिक समिति बनाउने चाहिँ आवश्यकता महसुस गर्छ भने यो सदनले त्यो अधिकार सदनको हो भन्ने हामीलाई लाग्छ चाहिँ। त्यसकारणले यहाँ जो घटनाहरू घटे चाहिँ त्यो निश्चित रूपमा चाहिँ त्यहाँ दुःखद घटनाहरू हुन् र यसमा चाहिँ म दुःख प्रकट गर्न चाहन्छु। र मैले नै अघि नै भनिसकेँ कि यो शान्ति व्यवस्था र जनताको जीवधनको रक्षा गर्ने क्रममा नै यो घटना घटेका हुन् भन्ने नै चाहिँ सरकारको राज्यको चाहिँ निष्कर्ष छ। त्यसकारण यहाँ सदनले जो सुझाव दिएको छ माने सम्मानित यो सदनले चाहिँ यो सुझावहरूलाई म गम्भीरतापूर्वक चाहिँ म आत्मसात गर्नेछु र सदनको निर्देशन अनुसार नै चाहिँ सरकार चल्नेछ भन्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, गृहमन्त्रीले जवाब दिइसक्नु भयो, फेरि अर्को मन्त्रीको पालो छ, एकछिन बसिदिनुहोस् मान्य सदस्य। अझै यहाँहरूले उठाएको विषय, मान्य सदस्यहरू अहिले बस्नु। मान्य सदस्यहरूको गृहमन्त्रीबाट जवाब, मान्य सदस्य अर्को एकजना मन्त्री यहाँहरूले उठाएकै विषयको बाँकी छ, यो विषय टुङ्गिसक्यो। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई म बस्न अनुरोध गर्छु। यहाँहरूले उठाएको विषय, यहाँहरूले उठाएको अर्को एउटा विषय छ। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यहरूले संसदीय समिति सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। मान्य सदस्य संसदीय समितिको कुरा उठाउनु भएको छ, त्यो विषय म आवश्यक परामर्श गरेर निर्णय लिनेछु। अहिले बस्नुहोस् मान्य सदस्य, अहिले बस्नुहोस् मान्य सदस्य। म अर्को मन्त्रीलाई फेरि सार्वजनिक महत्त्वको वक्तव्य दिँदै हुनुहुन्छ। मान्य सदस्यले सुनिदिनुहोस्। मान्य सदस्यले बोल्ने समय दिइसकियो, बोल्नुभयो।
एकजना एकजना बोल्नुहोस् ल। बालकृष्णजी बोल्न खोज्नु ल, बालकृष्णजी, अरू बस्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुखज्यू, हालै सर्लाहीमा भएका केही घटनाहरूको बारेमा हामीहरूले गृहमन्त्रीसँग जानकारी माग्यौँ र माननीय गृहमन्त्रीजीको जवाब चाहिँ त्यो स्पष्ट छैन, तथ्यको आधारमा पनि छैन। किनकि त्यहाँ मुठभेडको नाममा जुन ढङ्गले हत्या गरियो, हत्या भएका कुमार पौडेलको हात पनि भाँचिएको छ। यदि मुठभेड भएको भएदेखि भाँचिएको हातले कसरी उहाँले चाहिँ गोली चलाउनु भयो, कसरी हतियार चाहिँ उहाँले प्रयोग गर्नुभयो? र सम्मान्य सभामुखज्यू, माननीय गृहमन्त्रीजीले लोकतन्त्रको रक्षाको लागि गोली चलाइयो भनिएको छ, यो घोर आपत्तिजनक हो। लोकतन्त्रको रक्षाको लागि सरकारले, राज्यले राज्य शक्तिको प्रयोग गर्ने, गोली चलाउने, निर्ममतापूर्वक चाहिँ जनतालाई हत्या गर्ने, यो घोर आपत्तिजनक छ। त्यस्तै ईश्वरपुर नगरपालिकामा त्यहाँ ठुल्ठुला खाल्टाहरू खनिए, ती चाहिँ कुनै विकास निर्माणका लागि होइन, त्यहाँ अवैध रूपमा स्थापित भएका क्रसरहरूलाई उनीहरूले चलाएर त्यहाँबाट चाहिँ गिट्टी बलुवा निकासीका लागि अवैध रूपमै त्यो क्रियाकलाप भएको हो। त्यहाँका जनताहरूले बारम्बार त्यो कुराको स्थानीय सरकारसँग विरोध गर्दै आएका हुन्, त्यहाँको स्थानीय नगरपालिकालाई पनि विरोध गर्दै आएको हो। तर नगरपालिका र स्थानीय निकायहरूले मिलोमतोमै त्यहाँ चलाउन दिए र त्यति ठुला खाल्टाहरू थिए, ती पोखरी होइनन्, ती खोला बगिरहेका खोला पनि होइन, ती ठुल्ठुला चाहिने खाल्टाहरूमा पानी जम्दाखेरि त्यहाँ मान्छेको जीवनलाई त्यसले गम्भीर असर पारेको छ र त्यही नै अमित रायको चाहिँ मृत्यु भएको हो। र मृत्यु भइसकेपछि त्यो बच्चाको खोजी गर्नका लागि त्यहाँका नागरिकहरूले स्थानीय प्रशासनलाई चाहिँ अनुरोध गरे, गुहार मागे, तर स्थानीय प्रशासनले लास पनि खोजेन। पछि अन्तिममा धेरै समयपछि मात्रै लास त्यहाँ फेला परियो र यहाँ हामीलाई अन्याय भएको छ। यो अवैध क्रसर चलाएर उत्खनन गरेर अवैध रूपमा जुन खालको प्राकृतिक विनाश भएको छ, यसले हाम्रो बस्तीलाई गम्भीर प्रभाव पारेको छ। आज हाम्रो बच्चाको पनि मृत्यु भएको छ। त्यस कारणले सरकारले न्याय दिनुपर्छ भनेर न्याय माग्दाखेरि शान्तिपूर्ण रूपमा धरना बसेका बेलामा चाहिँ गोली चलाएको हो। गोली पनि गृहमन्त्रीकै रिपोर्टमा चाहिँ नि एसएलआरबाट चलाएको छ। एसएलआर त युद्धको बेलामा प्रयोग हुन्छ नि, शान्तिपूर्ण धरना बसेका बेलामा त त्यहाँ हवाई फायर त सामान्य चाहिँ तपाईँलाई गनबाट गर्ने हो, टियर ग्यास चलाउने हो, सामान्य गनको प्रयोग गर्ने हो, अझै रबर बुलेट चाहिँ प्रयोग गर्ने चलन छ। तर एसएलआर चलाएर चाहिँ साङ्घातिक रूपमा चाहिँ आक्रमण गरिएको छ। यो घोर निन्दनीय छ। त्यस कारणले संसदीय समिति गठन नभएसम्म यो सदनको कारबाही अगाडि बढ्न सक्दैन।
मान्य सदस्यले भर्खरै अहिले कुरा राख्नुभए अनुसार संसदीय समितिको विषय उठाउनु भएको छ। अहिले गृहमन्त्रीले पनि यहाँ आफ्नो वक्तव्यमा यहाँ संसदले जे निर्णय गर्छ त्यो मान्ने कुरा सरकारको विषय राखि नै सक्नु भएको छ। त्यसकारण यस विषयमा म संसदमा रहनुभएका सबै दलसित आवश्यक परामर्श लिएर एउटा निर्णय लिनेछु। अहिले चाहिँ मान्य सदस्यहरू बस्दिनुहोस्। परामर्श लिन दिनु समय चाहिन्छ मान्य सदस्यहरू, अहिले हुँदैन। अहिले बस्दिनु मान्य सदस्यहरू। मान्य सदस्यले मैले भनिसकेँ, मान्य सदस्य बस्दिनुहोस् एकछिन। मान्य बस्नुहोस्। मैले रुलिङ गरि नै सकेँ। मैले रुलिङ भनेको मतलब संसदीय समिति बनाउनेमा हामी एकदम पोजिटिभ छौँ, तर संसदमा भएका पार्टीसँग आवश्यक परामर्श गर्नु पर्यो। यसको लागि समय चाहियो। मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्यहरू बस्दिनुहोस् एकछिन। यता एकजना मान्य सदस्यले बोल्न चाहनु भएको छ, म समय दिन्छु।
यो नियम 26 अनुसार म नियमावधि गर्दैछु।
मैले भनिसकेँ, संसदीय समिति बनाउनुको निमित्त आवश्यक परामर्शको लागि समय दिनुहोस्। मान्य खगराजजी,
मन्त्रीज्यूले परिच्छेद 27 अनुसार जो वक्तव्य दिनुभएको छ त्यसमा 2 अनुसार उहाँले वक्तव्यलाई प्रश्न पारिसकेपछि कुन नियमावली अनुसार संविधान र कानुन मिचेर, नियमावली मिचेर प्रतिपक्षले संविधान र नियमावलीलाई उल्लङ्घन गरेको छ। त्यसकारण माननीय मन्त्रीजीले वक्तव्य दिइसकेपछि अरू प्रश्न गर्न कुनै नियमले मिल्दैन, कुनै कानुनले मिल्दैन। गैर संवैधानिक, गैर नियमावली अनुसार उसले काम गरेको छ र यो संसदमा कुनै मान्छेले निर्मला हत्याकाण्डको बारेमा कुनै व्यक्तिको नाम किटेर भन्ने अधिकार छैन। त्यो नियमावली प्रयोग गरेर त्यस्ता शब्दहरू हटाइयोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु र यो असंसदीय क्रियाकलाप गर्न कसैलाई पनि छुट छैन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मैले यहाँहरूको कुरालाई गम्भीरतापूर्वक लिएँ। मैले यसलाई एकदम गम्भीरतापूर्वक लिएर संसदीय समिति बनाउनको लागि संसदमा भएका पार्टीहरूसित आवश्यक परामर्श गर्न दिनुहोस् समय। मान्य सदस्य, त्यसको निम्ति केही समय चाहियो। मान्य सदस्यहरू, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।